आज घाम लाग्यो
अरे दुईटा
काट के वो क्या कहते आफ्नै खोला ठोक्थ्यो त्यसको बाजे त।
बिस्तारै होइन, बिस्तारै। यस्तो अप्ठ्यारो छ अन्त।
त्यसो भनेको आउँछ कि कुरा गर्दैछ बलियो।
ल त्यहाँ धम्बु भाइलाई झार बिस्तारै।
उता त हेर्दै थिएँ कहीँ।
एकजना सानो यसलाई लाग्ने छ। ओ जङ्गल जाने मान्छे,
अरू चौकीमा पस्यो भने डर लाग्यो नि त।
जङ्गल जाने रहर गर्छस् हो धम्बु भाइ। कस्तो रहेछ, कस्तो रहेछ अन्त जङ्गल? दामी हो
जङ्गलमा मङ्गल नै जङ्गल हुन्छ भने
जङ्गल, चिप्लो हो। यहाँबाट कस्तो दामी भ्यू पाउँछ हो, देख्छ। तर यहाँबाट लड्यो भने पनि फेरि त्यही हो नि, अचम्मै।
मेरो भ्यू हुन्छ नि।
ल यता हेर्दा धम्बु भाइ, आमा लु शाहरुख खान पोज दिए त आउँछ यस्तो गर्नु।
यहाँ त हात्ती अन्त यो शाहरुख खान त होइन।
आमा शाहरुख खान के खानु त्यो
मजाको देख्यो है।
है। हावा आउँदैछ, अरे चिसो हावा आउँदो रहेछ।
आज घाम लागेको भएर पनि दामी देख्यो। बाबाले भन्दै थियो नि यता गरमै हुन्छ भन्दै थियो नि
हेर ऊ तल तल मात्रै गाउँ छ यहाँबाट। के अरे बहिनी?
बाबाले, यता गरमै हुन्छ भने।
अँ गरम त गरम भयो है। त्यो लु त्यो सुशीला पार्दा सुशीला को दुईजना।
त्यसो त चिपिरहेको म यहाँ आफू पनि।
सो आज चाहिँ हामी चाहिँ जङ्गल जाँदैछौँ, म बहिनी अनि धम्बु भाइ पनि छ आज चाहिँ है हामीसँग।
यतापट्टि उभि यहाँ
यसो जङ्गललाई पनि हाम्रो दर्शन दिनुको लागि चाहिँ हामी जङ्गल जाँदैछौँ।
उभि उभि
अनि अहिले चाहिँ अम्लिसोको सिजन, अनि खाना पुऱ्याउँदै हामी चाहिँ खेतालाहरूलाई है जाँदैछु।
धम्बु एकछिन उभि, त्यहाँ सिधा सिधा छ। अन्त
अब चाहिँ साट्ने यहाँ ब्याग, म यो ब्याग बोक्छु हो, बहिनीले यो डोको बोक्छ हो। ल बहिनी पक्रि ल। आम्मामा यहाँ मेरो काम चाहिँ डरलाग्दो पाएँ धम्बु भाइलाई स्याहार्ने। सो आजको भिडियो चाहिँ के को हुन्छ धम्बु भाइ भन्दै? जङ्गलको, जङ्गल सफारी, जङ्गलको हो, जङ्गल जाँदैछौँ हामी खाना लगेर हो। अनि भिडियो तपाईँहरूलाई मन परे के गर्नु सक्नुहुन्छ? लाइक, सेयर, कमेन्ट, अनि जो नयाँ हुनुहुन्छ मेरो च्यानलमा सब्सक्राइब गर्न सक्नुहुनेछ हो। आमामा मलाई त देख्दैछ कि क्यामेरामा पनि यो धम्बुलाई पक्रेकोले, उसलाई त यसरी पक्रेर हिँड्नुपर्छ नि त हो।
सिधा लाग्छ नि, अरूभन्दा पनि डर लाग्यो नि त है।
हामी त खोलासम्म जाने हो, त्यसको बाद चाहिँ ओइ भात त तातो पो रहेछ त है, यो
तातो छ नि, यहाँ पनि तातो तातो रहेछ त।
तातो छ त्यो। कर त भाइ बाबाहरूलाई खाना आयो भनेर कर त। कहाँ छ बाबाहरू त? ऊ यहाँ छ, यहाँबाट देख्नु पनि देख्दैन। यहाँ माथि छ हो, यहाँ तल खोला छ, खोलामा चाहिँ झर्छ हो।
अम्लिसो पनि चिप्लिन्छ है, अम्लिसो पनि चिप्लिन्छ।
अलिकति उफ्रियो।
दिवालाई पनि खा।
भयो।
निकै उफ्रेछ नि।
देउके खाउ न खाना अलिक।
खाँदो भातहरू।
दिवाल दादा के हो कम्ती खानुभयो त?
बिहान मजाले खाएर आएको मैले।
तिमीहरू खाएर जाऊ दुई बहिनीलाई। दाल लगाएर खान्छ। खा त पानी।
धम्बुले खान्छ होला त्यो डाङडुङ
देउके आएको आएको।
भयो कति भयो दाल
एकदम छ दिवाल दादा।
दाल लगाएर उस्तो खान्छ।
भयो सब्जी
सब्जी छ।
उकालो गयो
ल खोला त सुकिसकेको रहेछ यहाँनिर, चिप्ले खोला।
रहेछ।
बहिनीले चाहिँ ट्राई मार्दैछ माथि जानुको लागि हो। माथि रहेछ बाटो, सिधै रहेछ खोला नभेटी जा त। पानी चाहिँ सुकिसकेको रहेछ नि। अहिले चाहिँ हामी चाहिँ हो बाबाहरूलाई पनि खाना दिइहाल्यो हो। अनि ल आउँदैछु, खाना दिइसक्यो हो बाबा अनि खेतालाहरूलाई।
यहाँ म र बहिनी चाहिँ एकछिन भए पनि खोला हेर्नु गएको हो। धेरै भयो नि त खोला नगएको, हामी यहाँ नआएको। पहिला चाहिँ चिप्ले खोला हामी आइरहन्थ्यो हो फ्यामिलीसँग पिकनिक खानु, तर धेरै साल भयो नआएको त्यसरी हो। अब बाटो अप्ठ्यारो हुन थालेकोदेखिको अन्त फेरि यता उयस पनि हात्तीहरू पनि आउनु थाल्यो नि त, त्यहाँबाट चाहिँ आउनु छोडेको थियौँ हामी हो। आज चाहिँ म र बहिनी यसो हेर्नुको लागि चाहिँ आएको यहाँ हो चिप्ले खोला। यस्तो छ बाटो चाहिँ, आम्मामा खोदाल खोला। सो आएको बेला चाहिँ चिप्ले खोलालाई पनि हामी आएको भनेर दर्शन दिउँ भनेर चाहिँ हामी यसो घुम्नु पनि आएको हो। फेरि के भयो भन्दा चाहिँ हाम्रो धम्बु भाइ पनि त्यस्तो अप्ठ्यारो बाटो हिँडेर आएको हो, गल्यो भनेर चाहिँ एकछिन सुतोस् भनेर त्यहाँ बाबाहरूसँग ढल्किरहेछ हो। अब चाहिँ हामी यहाँ आइरहेको छु। Let's see यहाँनिर चाहिँ के के भन्दाखेरि पनि यहाँ माथि चाहिँ फ्याकुरीहरू पाउँथ्यो हो। फ्याकुरीको बोट पनि छ, म तपाईँहरूलाई छेउमा गएर देखाउँछु हो। म चाहिँ बामे सर्दैछु हो, अब फ्याकुरी हेर्नु जाँदैछु। यो खोलामा चाहिँ सानो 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 उयस मात्रै छ, घन्टाउकेहरू ठुलो त छैन हो। आमा यस्तो छ है जग्गा चाहिँ। यहाँ चाहिँ फ्याकुरेको बोट हो, तर फ्याकुरे त छैन होला, सबै टिपिसक्यो होला हो। यस्तो छ फ्याकुरेको बोट हो, मान्छेहरूले टिपिहाल्छ नि त, दबाईको काम पनि गर्नको कारणले फ्याकुरे चाहिँ हो। अँध्यारो न अँध्यारो यहाँनिर त। फ्याकुरे छैन रहेछ एउटा, म खालि बोट मात्रै रहेछ यहाँनिर। ए फ्याकुरेकै फ्याकुरेको बोट छ यहाँनिर छ भने चाहिँ के। अब चाहिँ हामी चाहिँ हो एकछिन रेस्ट गरेर निस्किने हो, किनकि धेरै हिँड्नुपर्छ, टाढो हो जङ्गल। अन्त चाहिँ अप्ठ्यारो पनि छ हो, भाइले लिएर हिँड्नु चाहिँ एकदमै हामीलाई चाहिँ साह्रो पर्दैछ हो। जग्गा जग्गामा त त्यसलाई पक्रेर हो बिचरा घिस्टिँदै हिँड्यो नि जग्गा जग्गा त हो, अप्ठ्यारो छ बाटो हो। अनि हामी चाहिँ यहाँसम्म आएको थिएँ हो। यहाँ बाबाले कुचो टिप्नु हुँदैछ, यो सबै देख्नुभयो कुचो हो। बहिनी चाहिँ पानी खेलाउँदैछ त्यहाँनिर। बाटो चाहिँ एकदमै अप्ठ्यारो, त्यही भएर चाहिँ यी एकदम जुत्ता चाहिँ अलिक ब्रान्डको लगाउनुपर्छ। रहेछ खोला चाहिँ यहाँनिर धेरै ठुलो हुन्थ्यो नि है पहिला बहिनी। हामी पिकनिकहरू खेल्नु त आउँथ्यो यहीँनिर। खोलामा घन्टाको चाहिँ होला।
घन्टा के रहेछ पुरा।
एकैछिन यहाँ चलाइदिनु ल।
ऊ माछा रहेछ।
माछा पनि हुन्छ नि, उयस खालको माछा हो के भन्दा गऱ्यो ल यहाँ हेर्नु ल।
अम्मा पुरा रहेछ नि, बट्टा भएर लान्थ्यो नि।
ऊ निस्क्यो देखिस् माछा, ऊ आम्म दुईवटा तिनवटा। पहिला त यो त ठुलो हो नि त, हामी त धेरै धेरै खेप आएको यहाँ पिकनिक खेल्नु हो, तर के गर्नु आजकल मिल्दैन आउनै हो, अप्ठ्यारो भएर बाटो। यो उयो रानी रानी उयस भएकोमा किरा भएकोमा हुन्छ, यो कालो कालो छ नि जति पनि घुम्दैछ त्यो भएको जग्गामा चाहिँ के उयस हुन्छ नि त माछा।
यहाँ हेर्नु न, निक्लेको हेर्नु न, यहाँभित्र पुरा छ।
उयो कालो निस्क्यो।
उयो त यता साइडमा ऊ यहाँ हेर्नु ल, तिनवटा छ।
ओ यहाँ रहेछ एउटा, देख्न त दे। यहाँनिर आ दुईटा फ्यामिली प्याक
यो ढुङ्गा मुनि छ।
के छ र? अँ त्यहाँ मुनि छ होला, त्यहाँभित्र कत्रो बडो पनि छ त। ऊ देखिस् तेरो ऊ हात, ए होइन रहेछ।
हेर त्यो पत्ता पुरा निक्ल्यो।
ऊ आमा तिनवटा, ऊ आमा कत्रो कत्रो। धम्बुले देख्यो भने खुसी हुन्थ्यो नि हो।
धम्बु त अघि नै भनेको आमालाई, मलाई उयो बट्टा दिनु ल भनेको।
होस् लगेर पनि पाप हुन्छ नि त है, नेचुरल पानी भनेको नेचुरलै हो नि त, ट्याङ्कीतिर राखेको हुँदैन।
त्यही त मर्नु मात्र। यहाँ पनि पुरा रहेछ।
त्यसमा ठुलो रहेछ, ठुलो ठुलो चार पाँचवटा यहाँनिर। पानी त गहिरो पो रहेछ त नानी, भाग्दैन रहेछ नि यो चाहिँ, नभागेको है। यसलाई त हातले पक्रिनु सक्छ नि।
ये गाइस, यहाँ पर तो बहुत सारा मछली है। इस वाले ढुंगा में बहुत ज्यादा है, पत्थर में बहुत ज्यादा मछली है।
पत्थर।
हमको हिंदी बोलना तो ज्यादा नहीं आता है,
लेकिन सही है, समझ में आता है ना तो सही है।
नेपाली का हिंदी चिन्दी होता है।
हाँ।
जुम्ला।
ल जाउँ, पानी पनि चिसो रहेछ नि हौ है।
विन्टरमा चाहिँ यो पानीले नुहाउनुपर्छ ए साथीहरू, एकदम पापहरू सबै धुलिन्छ यतिको चिसो पानीले नुहायो भने। यस्तो चिसो रहेछ।
गंगा जल से, गंगा जल से, गंगा जल जितना शुद्ध नहीं है पर फिर भी,
बस भनिदिइहाल।
गंगा जल जितना शुद्ध तो नहीं है पर फिर भी नहाना चाहिए।
अब हम लोग जा रहे हैं क्योंकि अब हमें लेके जाना है बर्तन और स्पेशली हाम्रो धम्बो भाई को लेके जाना है। तो अभी हम लोग ये यहाँ से चल रहे हैं दूसरे जगह। आमा मेरो हिन्दी कस्तो छ? मेरा हिन्दी थोड़ा थोड़ा नहीं,
नेपाल का हिंदी होता है।
मेरा हिन्दी बहुत अच्छा है, थोड़ा अच्छा है नहीं, अपने आप को ऊपर रखना चाहिए। बहुत अच्छा है मेरा हिन्दी। यस्तो छ हिँड्ने जग्गा चाहिँ हो। आमा यहाँबाट चाहिँ यसरी चाहिँ घिसेर चाहिँ झर्नुपर्छ कि। पहिला चाहिँ क्या हामीले माछाहरू गरेरहरू बोकेर उयसमा हालेर लाँदा चाहिँ है यस्तो हाल्थ्यो नि त। यसले चाहिँ माछाहरूलाई क्या घर जस्तो फिल होस् भनेर चाहिँ यस्तो टक्क उयसमा हालिदियो हो, पटमा हालिदियो, कस्तो दामी देख्थ्यो।
खरायोले मजाले खान्छ त।
आम्मा है खोला सुकेछ हौ है बहिनी।
होला पुरा सुकेको खोलाहरू।
यार पहले के जैसे अब कुछ भी नहीं रहा। पहले हम लोग जब आते थे तब खाइदिउँ।
खान्छ घोट्ने?
This is called थोटने। हम लोग ये बचपन से ही खाते आए हैं और अभी भी हम लोग खाएंगे। इसका टेस्ट खट्टा होता है ना।
खट्टा होता है।
कैसे छिलना पड़ेगा?
ये पकड़िए।
इसको नेपाली में तो क्या रिया?
क्या होगा यार ये तो?
ये उयो छिप्पेको, ये नहीं होगा दूसरा।
ये तो छिपे गया है, ये तो हो गया।
प्रपर वर्ड नहीं है छिप्पेकोलाई हिन्दीमा के भन्छ?
बहुत ज्यादा वो क्या कहते हैं वो
नहीं पता, लेकिन नेपाली में छिप्पेको भन्छ।
बूढ़ा हो गया है।
नहीं होगा, बुढ़ा हो गया भन्नु भने त बुढा। अभी हम लोग हंटिंग के लिए दूसरे के अरे बहिनी?
दूसरे थोटने को ले रहे हैं।
थोट्ने को ले रहे, थोटने है।
इस थोटने को छोटा छोटा काट के वो क्या कहते हैं तीखा लाल में डुबा के नून डाल के अच्छा होता है।
इसको भी देखना पड़ेगा। तीखा लाल और नून डाल के इतना खट्टा होता है कि इसमें क्या डालना चाहिए?
ए होइन, यस्तै हो, यस्तै हो, यस्तै हो। तीखा लाल।
तीखा लाल, नमक और आप कुछ भी डाल सकते हो, लहसुन।
हाँ।
उसके बाद ऐसे खाना पड़ेगा।
ये खा के अगर घाँटी में दर्द हुआ तो मम्मी
मम्मी डाँटेगा। तर भित्रको त कस्तो घिनलाग्दो हुन्छ नि।
त्यस्तो हो।
अबे मैं तो नहीं खा सकती इसको, इतना ऐसा हो जाएगा टाइम पास के लिए।
यो भयो।
अब जंगल में कुछ नहीं मिलता है तो ये खाना पड़ेगा ना, मुख को बिजी रखने के लिए। मुंह को
खा के तो खा के ही आए पर फिर भी है।
खाना तो खा के आए, लेकिन फिर भी मुंह को थोड़ा एक्सरसाइज करवाना पड़ेगा। कस्तो छ हो हिन्दी? कमेन्ट गर्नु होला मेरो हिन्दी सुनेर चाहिँ। तपाईँहरूले कमेन्टै गर्दैन मेरो भिडियोमा हो, दुःख पनि लाग्छ हो, राम्रो खालको कमेन्ट भनेको नि।
जे पायो कमेन्ट गर्दैन।
ऐसा है नतिजा।
गाउँलेको लाइफ यस्तै हो है।
गाउँले जीवन यस्तै हो। मन परे एक लाइक सेयर सब्सक्राइब गरिदिनुहोस् होला हो। ज्यादा बोल्नु त आउँदैन हो, मान्छे इन्ट्रोभर्ट पनि है। कतिसम्म हो। अब हेर्नुहोस् टार्जन टार्जन
तपाईँ पो टार्जन हुनु त।
अघि पो चिप्लेर जा अहिले सक्छ नि। गाउँघरमा बस्नु चाहिँ यही सुन्दर छ है, यसो हरियो परियो देख्नु पाउँछ हो, खानु पाउँछ राम्रो राम्रो हरियो परियो चिजहरू। नत्र त पल्युसनभरि पल्युसनै मात्रै हुन्छ हो बजारतिर, सिटीतिर। यहाँतिर पल्युसन भन्ने खोइ कता के छ?
देखाइदिनु न यो नजरहरू नि। यस्तो
केही छैन, एकदम शान्ति कुचो होला।
होइ उयो पनि उखाले लगिहालेछ प्याकुरे पनि।
फ्याक्ट्री पनि छैन है, एकदमै शान्ति हो जग्गा।
आउँदैछु अब धम्बुको डोकोमा हाल के बोक के लाना पड़ेगा,
डोको में डाल के हाल के नहीं।
डाल के वही डाल के उठा के ले जाना पड़ेगा।
कुचो यहाँ टिप्दैछ हो बाबाहरूले। यहाँ टिपेछ कुचो। निन्दा पुग्यो त भाइ?
अब जानु धम्बु
सिस्टमले सबै ल्यान्डिङ दिएर।
आमा डोको बोक्नु ल।
ल धम्बु डोकोभित्र चल, डोकोमा चल। यहाँ सुतिरहेको छ धम्बु, म बोक्छु। अहिले निन्दा लाग्यो भनेको होइन, खान्छस्? ल
अब नदिनु घाँटी दुख्छ, नदिनु।
कतिहरू नदे
नखा त्यसो भने।
जाउँ जाउँ।
हिँड,
ओ माथि किन खानु कुरकुरे हिँड्नु।
भरे जान्छ भने भरे जा।
के गर्छौ? बस्छस्? हिँड त्यसो भने।
जाउँ।
गल्यो। यस्तो छ यहाँ चाहिँ बाटो चाहिँ।
आपादेखि नि माझा थियो।
अँ माझा थियो है। पहाडी, पहाडको छोरी अनि पहाडको छोरा, यति त के होइन है धम्बु। हिँड्नु
स्पाइडरम्यान हुन्छ पनि हुन्छ।
घिसिँदै भए पनि स्पाइडरम्यान हुँदै भए पनि हाम्रो धम्बु भाइ हिँड्दैछ नि। रिया नानालाई त हत्तो पार्छ, अघि मलाई पारेको, अब रिया नानाको यसले दामी चिल्छ नि हो। सिस्नुले अघि मजाले चिलेको छ मलाई।
कहिले सिकान साह्रै बल्दिएको थियो है।
त्यति बेला त सिगान पुरा निस्किन्थ्यो, आजकल त खोइ मार्केटले चल्यो भने मात्रै है। ओ पानी देखिस्, पानी त यत्रो छ। यहाँ पे क्या है पता नहीं, लेकिन निशान है पेड़ों का।
फूल का जैसा निशान है, फूल वाला पेड़, फूल जैसा पेड़ वाला।
क्या है ये?
साथ यस्तो भयो हो यो सुन्नु।
सक्छस्? म पार गरिदिन्छु सकेन भने।
हिँड त।
नि यस्तो छ है,
यहाँ मलाई के भएको अहिले घिसिँदै हिँड। मैले पक्रिरहेको छु।
दुईजना लड्छ ल। त्यो चाहिँ नानी लिएर आउनु चाहिँ
अँ यसलाई सिकाइराख्नु पर्यो नि।
हो। पहाडको छोरी हुँ म भन्ने गीत सुनेको छैन? पहाड फ्यातै।
सानो फ्याट्ट हुँदैन यसलाई हिँडेर। यहाँ टेक। अँ मलाई मेरो खुट्टामा टेक न, टेक आऊ झत् मुनि झत्, अर्को खुट्टा टेक तल। अन्त हिँड।
ओ ए रिया नाना, रिया नाना,
मलाई झन्डै लडायो। हिँड अल्छी अल्छी गर्छ नि त।
अँ खुट्टा निकाल। अँ
अब त्यहाँ खोज्छ भए है।
खुन्द्रा रहेछ नि त।
हाते हाते।
आऊ यहाँदेखि म गर्छु।
के दामी घाम लाग्यो।
केही त देख्दैन यहाँबाट। कराउनु त भयो यिनीहरूलाई। लु कराइदिए न, करा त, करा न जोटले।
कराइदियो त। आमा आयो त यसको मुखमा। The great Kali भनेर फेरि।
आमा बिक्सो भन्न।
उयो भन्नु न।
अँ मलाई गरेको।
मजाले कराइस् नि त,
भन्नु न।
त्यो सलमान खान
ल फेरि गर्न।
भाग्ला नि तेरो उयसहरू पनि, जङ्गली जङ्गली जनावरहरू। ट्यालेन्टेड छ।
तल ग्राउन्डमा कुइ कुइ गर्छ कि म त।
हेङमा खोल्चो चाहिँ आइपुग्यौँ हो मुस्किलले। पानी खानु यहाँ जङ्गलबाट आउनेहरूको लागि कप पनि राखिदिएको छ, स्पेसल कप हो। पानी बट्टामा थाप्न, म पनि खान्छु। अहिले चाहिँ ल तँ चिसो खान्छ, यसलाई दिनु है चिसो पानी।
म थापिहाल्छु। थापेपछि थिएन ल।
भाइ भोलि आउँछ तिमी जङ्गल?
अब आउनु त मन लागिरहेको छ, नआउँछु।
आउँछस्?
उता त खान्छस् ल, फेरि दादाको बिहा आउने बेलामा तँलाई पनि बिमार भयो भने।
अँ, बिमार हुन्छ नि।
म त मम्मी बच्चाकै पानी भन्छु।